त्यो बर्थडे भन्ने हाम्रो संस्कार हो, त्यो हाम्रो संस्कार होइन। हाम्रो संस्कार बत्ती बालेर अगाडि कर्म गर्ने संस्कार हो, बत्ती बालेर अनि फू गरेर निभाउने संस्कार होइन। हाम्रो काट्नेवाला संस्कार होइन, हाम्रो उमार्नेवाला संस्कार हो। हामीले जन्मदिनको दिन त्यो काटेर केक काटेर लाखौँ भोज गरेर मनाउने होइन। जन्मदिनको दिन त अष्ट चिरञ्जीवीको पूजा गरेर जन्मदिन होइन, हामीले तिथि मनाएको हो। किनभने हाम्रा हरेक तिथिमितिले हाम्रा कर्म हुन्छन्। श्राद्ध कर्म तिथिमा हुन्छ, दसैँ तिथिमा हुन्छ, तिहार तिथिमा हुन्छ, तीज तिथिमा हुन्छ, सबै तिथिमा हुन्छ। यदि हजुरहरूले पनि गतेलाई आधार बनाएर जन्मदिन मनाउँदै हुनुहुन्छ भने, अझ त्यो बर्थडे सर्थडे गर्दै त्यो पश्चिमा संस्कृति हुल्दै हुनुहुन्छ भने तपाईँहरूले ठुलो भुल गर्दै हुनुहुन्छ। तिनी हाम्रा समाजमा, हाम्रा गाउँमा, हाम्रा घरभित्र हाम्रा संस्कार र सनातन सभ्यतालाई मेट्न आएका कुराहरू हुन्। ती होइनन् हाम्रा संस्कार, ती हाम्रा सभ्यता होइनन्। हामीले जन्मदिन मनाउने हो, जन्मतिथि मनाउने हो, हामीले बर्थडे सर्थडे मनाउने होइन। हामीले बत्ती बालेर कर्म सुरु गर्ने हो, बत्ती निभाएर बत्ती फुकेर कर्म गर्ने होइन। तिथिको दिन हेर्नुहोस्, जन्म कुण्डली हेर्नुहोस्, आफ्नो हेर्नुहोस्, आफ्नो बालबच्चाको हेर्नुहोस्, मेरो छोराको के तिथि परेको छ त्यो लेखेर राख्नुहोस्, कुन महिनाको के पक्षको के तिथि परेको छ त्यो दिन अष्टचिरञ्जीवीको पूजा गराउनुहोस्। सक्नुहुन्छ ठुलै पूजा लगाइदिनुहोस्, रुद्री लगाउनुहोस्, सत्यनारायण लगाउनुहोस्। त्यसपछि पूजा गर्नुहोस्, भगवानको पूजा गर्नुहोस्, देवालय जानुहोस्। त्यति पनि भ्याउनुहुन्न भने तपाईँको त्यो लाखौँ बाख्रा बोका कुखुरा खाने पैसाले कुनै आश्रममा लगेर दान पुण्य गर्नुहोस्। दिन दुखीलाई जो खान नपाएर यो शरीरलाई चाहिँ मृत्यु, जीवन र मृत्युको दोसाँधमा पुर्याएका छन्, एक गाँस खान नपाएर, एक सरो लाउन नपाएर, उनलाई गएर केही पुण्यको कर्म गर्नुहोस्। तपाईँका करोडपतिवाला आफन्तलाई त्यो जति खुवाए पनि तपाईँले खुवाओ कहिल्यै पनि भन्ने छैनन् तिनले। तर ती दिन दुखी आत्माहरू जो एक सरो लाउन र एक गाँस खान नपाएका आत्माहरू छन्, ती आत्माले हजुरलाई आशीर्वाद दिनेछन्। जुन जन्मतिथिको दिन हजुरले गर्नुभएको पुण्यले हजुरको जीवन धन्य बन्नेछ, हजुरको बालबच्चाको उन्नति प्रगति हुनेछ। हामी त त्यो संस्कार, त्यो सभ्यता, त्यो सनातनभित्रको मान्छे हौँ। अहिले हामी एउटा फेसबुकको वालमा कसैको देवावसान भएर फोटो हाल्यो भने कति सजिलो रिप लेख्छौँ। त्यो रिप लेख्न पनि छोडिदिनुहोस् जीवनमा। त्यो रिप भनेको के हो थाहा छ हजुरहरूलाई? रिप भनेको हामीले त्यसलाई वैकुण्ठ पठाएको होइन। तपाईँ यतै विश्राम गर्नुहोस्, तपाईँ नरकतिरै विश्राम गर्नुहोस्, तपाईँ अन्त कहीँ नजानुहोस्, आराम गर्नुहोस्, विश्राम गर्नुहोस्। त्यो मरिसकेको आत्मालाई पनि कहीँ जानबाट रोकेको हो। त्यो एउटा एक मिनटको आधा सेकेन्डको समय छैन, 30 सेकेन्डको समय छैन हामीसँग हार्दिक श्रद्धाञ्जली लेख्ने पनि। रिप यदि सच्चा सनातनी हुनुहुन्छ भने यो बर्थडे मनाउन र त्यो रिप लेख्न अनिवार्य हजुरले छुटाउनुपर्छ, हजुरले छोड्नुपर्छ। यी कुराहरू पनि हजुरले बुझ्नुहुन्न, यत्तिका कुराहरू पनि भने तपाईँ सनातनी होइन, तपाईँले हिन्दू धर्मलाई माया गर्नुहुन्न। टीका लाएर केही पनि हुँदैन, मन्दिर गएर केही पनि हुँदैन। मनमा सनातन छैन भने, मनमा सभ्यता छैन भने, मनमा संस्कृति छैन भने टीका लगाउँदैमा, चन्दन घस्दैमा, मन्दिर जाँदैमा केही पनि हुँदैन। धन, पैसा, शरीर भनेका गौण विषय हुन्। पहिला मन हो प्रमुख विषय भनेको। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो। यही मन नै बन्धन हो र यही मन नै मोक्षको कारणमा, मोक्षको बाटोमा पुर्याउने पनि यही मन हो। यदि मनभित्र कालो धुवाँसो छ भने बाहिर सुकै जतिसुकै चिल्लो गाडीमा चढेर, जतिसुकै चिल्ला कपडा लगाएर केही पनि हुनेवाला छैन। त्यो मनलाई पवित्र।